सो यो कुरा तपाईहरुको आजको दिनमा यति स्पष्ट बोलेर, यति स्पष्ट मलाई लाग्दैन कसैले बोल्छ होला, न त कसैले सोध्छ होला। त्यही पनि मैले भनिदिन्छु ल साथीहरूलाई सजिलो होस्। तर यो डिपेन्डेन्सी यति बढ्नु भनेको गलत हो कि, यो गलत हो। हजुरहरूले के बुझ्नु पर्यो भने जुन स्क्रिप्ट तपाईहरुले 1300 मा खान सक्नुहुन्छ त्यसमा 800 मा आएर बेच्ने हो, लस बुक गर्ने हो, यो मूर्खताको बाहेक केही पनि होइन। तर गर्नुहुन्छ भने राम्रो, बुझाउँदा पनि हामीले त झुटो बोलेर होइन बेच्नुहोस् र मैले खाएको त छैन। अब मूर्खता गर्नु नै हुन्छ भने गुड, वेल एन्ड गुड, हामीलाई के फरक पर्छ, मलाई फरक पर्दैन। सो अब
1200मा सिन्धु खाना तथार मथार हुन्थ्यो, अहिले चाहिँ यस्तो छ हालत। अब यो त सरासर हो, त्यो कसैलाई सोध्नु पर्दैन।
यस्तो छ, आज त म गाडीमा गइरहेको थिएँ नि, जब म जोशी खाइरहेको थिएँ
हजुरले भन्नुभएको थियो, क्लियरै भन्नुभएको थियो त्यति बेला।
सिन्धु 60 70 80 रुपियाँ झरिसक्यो।
हो।
हरे राम, मैले भने के हो होइन। आज मैले यदि जोशी सुरु नगरेको भए म सिन्धु बताउँथेँ। अब यहाँ हेर्नुहोस्, यहाँ प्रदीपजीले लेख्नुभयो 4 लाख घाटा छ, एउटाले अझै छ, सबैलाई घाटा छ। मलाई लाग्दैन यहाँ भएका 1100 जनामा एकजना पनि प्रफिटमा होला सिन्धुमा, होइन? तर घाटा कसले गर्दा हो, आफूले गर्दा कि अरूले गर्दा, यो सोच्नु होला एकचोटि। आफ्नो छातीमा हात राखेर यो सोच्नु होला। मलाई यहाँ कसैलाई कसैलाई देखाएर हुन्न, किनभने तपाईँसँग 2000 छ, तपाईँले 1000 बेच्नुभयो होला, तपाईँसँग 1000 छ, तपाईँले 500 बेच्नुभयो होला, तपाईँसँग 5000 छ, 5000 बेच्नुभयो होला। तर तपाईँहरूले ट्रेडिङ गर्नुभएको छ र त्यो ट्रेडिङको परिणाम हो आजको रेट। र आजको रेट आउँदा पनि बेच्न तछाड मछाड देख्दा वाह, मैले त तपाईँहरूलाई साबासी दिइरहेको छु त, होइन?
त्यो त दाइले भिडियो बनाएर दिनै भएको थियो त, ओभर ट्रेडिङको भिडियो थियो त।
छ त हो।
पहिल्यैदेखि जानकारी त दिया हो नि त यो कुरो त। ओभर ट्रेडिङ गर्नु हुँदैन भन्ने कुरो त दाइले भिडियो बनाएर दिनुभएको थियो पहिल्यै।
नमस्ते दाइ।
नमस्ते घिसिङजी।
सुन दाइ,
हजुर,
सुन न, तपाईँले त्यो ट्रेडिङ गर्ने भने नि त अब ट्रेडिङ गर्नेहरूले त अब स्टप लस गरेर फालिहाल्छन् होइन सर? ट्रेडरहरूले त अब, तर हामी जस्तो एकदम ट्रस्ट गर्ने मान्छे भयो नि त हामीले तपाईँलाई। अब हामी त जतिमा नि फाल्ने तयार छैनौँ। अब हामीले एनएफएस पनि डुबेको सिन्धुमा नि अब 1300मा किनेर 1250मा पनि किन्यो, अहिले 800मा आइसक्यो। अब फाल्न सकिँदैन नि त यो त। तपाईँले भने जस्तो हामीले त फाल्न सकिरहेको छैनौँ। अब ट्रेडरहरू त तपाईँले भने जस्तै ट्रेडरहरू त गइसक्यो, उनीहरू स्टप लस गरेर अर्कोतिर सिफ्ट भइसकेको छ होइन। अब फसिरहेको भनेको अब हामी जस्तो तपाईँले एकदम फलो पनि गरिरहेको छ, तपाईँले जे भने हामीले त्यही फलो गरिरहेको छ, त्यही भएर फसिरहेको छ। अनि अहिले चाहिँ भरोसा उडेको चाहिँ के कारणले भन्दाखेरि तपाईँको बाइङ नै छैन क्या, त्यो त सेलिङ बेसी आइरहेछ नि त, त्यसै प्यानिक त भइहाल्छ नि त, होइन र सर? तपाईँको अब अपरेटरले नै स्टक चलाएन भने त त्यो त जसरी नै घटिहाल्छ नि। तपाईँको अब तपाईँले यो स्टकै चलाइदिएन भने त तपाईँको 800 होइन 500मा पनि 2-3 महिनापछि आउँछ नि त, होइन र सर?
त्यस्तो छैन सर, म तपाईँलाई एउटा कुरा क्लियर गरिदिन्छु। यहाँ यो फ्लोर सिट हेर्नुहोस् है, एक हप्ताको यो हेर्नुहोस्, म तपाईँलाई एकदम स्पष्ट देखाइदिन्छु। एक हप्तामा मेरो बाइसेल मिलाएर पनि 30,000 किता एक्स्ट्रा बाई छ है एक हप्ताकोमा, देख्दैछ होइन? तपाईँको मैले 948 को एभरेजमा बाई गरेको छु, 916 को एभरेजमा सेल गरेको छु। मेरो कुरा बुझ्नुभयो? यस्तो छ कि हजुर, म तपाईँहरूलाई बुझाउँछु। छोटे पंखा बन्द कर दे, मैं कर दूं, मैं कर दूं।
One में कर।
म एउटा कुरा के बुझाउन चाहन्छु भने, जहिले पनि तपाईँहरू एज ए इन्भेस्टर तपाईँहरूले पुस गर्ने हो कि जो तपाईँको जो पनि खेलाडी छन् नि, जो पनि तपाईँको अपरेटर छ त्यसलाई पुस गर्ने हो। तपाईँहरूले सहयोग गर्नुभएको छ अपरेटरलाई। कसरी सहयोग गर्नुभएको छ? मेरो दिमागमा के बसिसक्यो अब कि जबसम्म मैले चलाउँदैन चल्दैन, अनि मलाई के टेन्सन। अब मलाई सर्ट पर्यो मान्नुहोस्, आज कोही कुरा गरौँ, मसँग करिब 80 लाख रुपियाँ सर्ट पर्यो, ठिक छ।
अब मलाई करिब करिब 10,000 किता केही फाल्नु छ। मैले के सोचेँ भने यसो हेरेँ होइन, सिआरबेल त सस्तोमा पाउँदैन, देखिसकेको छु होइन। अब तपाईँको सिन्धुमा बाहिर छ, ल दिइहालौँ, के फरक परेर, मैले बाई नगरिकन सिन्धु तल माथि जाँदैन, त्यो एउटा कन्फिडेन्स। नत्र मलाई यदि डर हुन्थ्यो मान्नुहोस् कि मैले यो रेटमा फालेँ भने भोलि पाउँदैन भने, मान्नुहोस् एकचोटि म त्यो सिन्धु फाल्दिनँ थिएँ नि, म अरू केही फाल्थेँ नि। मेरो कुरा बुझ्दै हुनुहुन्छ? यो तपाईँहरूको डिपेन्डेन्सीले बिगारेको हो कि। जहिले पनि you should challenge operator के उसको स्क्रिप्ट उसले नै सस्तोमा फाल्यो भने उसले त्यो दाममा पाउँदैन, त्यहाँ पुर्याउनु पर्छ कि हजुरहरूले। बुझ्नुभयो मेरो कुरा घिसिङजी?
अब यस्तो छ नि त दाइ, जस्तै अब सिआरबिएल नपाउनुको लागि त होइन, एकछिन है घिसिङ सर, सिआरबिएल नपाउनुको लागि त तपाईँको सिआरबिएलमा तपाईँको होल्डिङ एक त धेरै छ हेर्नु
सर यस्तो क्या सर, अब।
ठिक छ।
होइन, त्यसमा त तपाईँको अब तपाईँको त सेलरहरूसँग पब्लिकमा त थोरै छ किता, त्यही भएर पनि त्यो पाउनु एकदम गाह्रो हो, राइट? अब तपाईँको तल झार्दा पनि अब तपाईँको चाहिँ अब चाहिँ त्यस्तो साह्रो के अरे सेलिङ आउँछ भन्ने छैन के अरे सिआरबिएलमा। तर तपाईँको सिन्धुमा त अब तपाईँमा भएको होल्डिङ अब 1-1.5 लाख किताबभन्दा अरू सबै तपाईँको पब्लिक फोरममा छ,
तपाईँलाई थाहा छ जोशी मसँग कति होल्डिङ थियो आजभन्दा अगाडि?
होइन र? होइन दाइको जोशी जति होल्डिङ भए पनि
तपाईँले जुन होल्डिङको कुरा गर्दै हुनुहुन्छ नि, म त्यसको जवाफ दिइरहेको छु कि यहाँ, मैले स्क्रिप्टको होइन। जोशी आज मैले
यस्तो छ नि त दाइ, जोशीको प्राइस र सिन्धुको प्राइसमा फरक छ नि त, होइन?
ए हजुर 800-900 महँगो हो र, 800-900 महँगो हो र।
कुरा त्यसरी पनि फरक पर्छ क्या।
मान्छेले उफ्री उफ्री एनएमआइसी 2400मा खान सक्छ भने उफ्री उफ्री 2400मा 1 लाख कित्ता बाइङ राख्ने आँट राख्न सक्छ एनएमआइसीमा भने होइन, जोशी चाहिँ 800मा महँगो हो र?
एउटा कुरा हजुरलाई एउटा कुरा
क्वेसन तपाईँलाई।
यस्तो छ, तपाईँको एनएमआइसी र तपाईँको सिन्धुको कथा डिफ्रेन्ट रह्यो दाइ, कुरा डिफ्रेन्ट रह्यो। कसरी भन्दाखेरि भने अब तपाईँको एनएमआइसीमा तपाईँको सेलिङै छैन, जबसम्म चाहिँ त्यो बढिरहेको छ मान्छेले सेलिङै गर्दैन हेर्नु, होइन?
कसरी कसरी कसरी?
अब र त्यहाँ चाहिँ थोरै किताबले पनि सर्किट लाग्छ, तर यहाँ त तपाईँको त पब्लिकसँग त धेरै किता छ, तपाईँले 1400-1500मा पुऱ्याएपछि
22 लाख पब्लिकसँग छ 22,50,000 कित्ता, इपिएस 0.09 भएको एनएमआइसी र 18.5 कि 19 रुपियाँ इपिएस भएको सिन्धु, जसको टोटल 26 लाख कित्ता बजारमा छ, प्राइस कसको बढी हुनुपर्ने?
तपाईँको त्यो हिसाबले हेर्ने हो भने त नि दाइ, जस्तै तपाईँको त्यो हिसाबले हेर्ने हो भनेदेखि त तपाईँले योभन्दा अगाडि चलाउनु भएको फाइनेन्सहरूमा पनि त त्यो त तपाईँको चाहिँ जेएफएल होइन, अब जुन तपाईँको चाहिँ एउटा उदाहरण गरौँ न, जेएफएलहरू भयो, अरू अरू भयो होइन, अब त्यो त तपाईँको 1100-1200मा अब पुऱ्याउनु भयो तपाईँले होइन, अब लास्टमा तपाईँको चाहिँ अब सेलिङ गरेर अब चाहिँ अब त्यसमा अलिकति अब विभिन्न कारणवश अब तपाईँ आउट हुनुभयो होइन,
हजुर भन्नुहोस्। हजुर ठिक छ, हो
तर अब त्यो कुरा ठिक छ होइन।
होइन। जेएफएल को पब्लिक कित्ता 34 लाख कित्ता छ, पहिले बताइदिन्छु हजुरलाई।
अहिले पनि जस्तै तपाईँको सिन्धुको कुरामा गर्दाखेरि
जेएफएल को पब्लिक कित्ता 34 लाख कित्ता छ, अहिलेको इपिएस पनि -25 छ, नेटवर्थ 39 रुपिज छ। कहाँ रिस्क हुन्छ? मार्केटमा भोलि बन्द हुने रिस्क हुन्छ, त्यति हो कुरा। नेटवर्थ जब तपाईँको बिएफआइको 100 रुपियाँभन्दा तल झर्छ नि, त्यहाँ अलिअलि डर हुन्छ। अर्को कुरा तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ नि सर, मैले एउटा कुरा के भन्यो भने, हामी जहिले पनि के हुन्छ भने एउटा के ड्रिभन हो मार्केट भने तपाईँको खेलाडी ड्रिभन हो राइट now होइन। भनेपछि यदि त्यो खेलाडी त्यसमा इन्क्लाइन्ड छ त्यो स्टकमा, र 1.5-2 लाख कित्ता भनेको सानो हुन्न हजुर, 1.5-2 लाख कित्ता पनि छ भने त्यसलाई मजबुर गर्नुपर्छ कि त यदि खान्नस् भने बजारले नै माथि लगिदिन्छ। त्यो एउटा साइकोलोजिकल च्यालेन्ज साथीहरूले त्यहाँ पेस गर्न सक्नु भएन कि, किनभने खेलाडी भनेको त एउटा हो, पब्लिक भनेको त थुप्रै हो।
यस्तो छ दाइ, अब तपाईँले।